नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश तथा विदेशमा छरेर बस्नुहुने, छरेर हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा स्वागत छ एनपी सोनाली युट्युब च्यानलमा। र आज पनि फेरि तपाईहरूलाई सोनाली कुखुराको अपडेटिङ भिडियो लिएर म प्रस्तुत भइसकेको छु। र आज मिति 2082 साल असोज 27 गते र अहिले समय दिउँसोको 4:49 गएको छ। र आज तपाईहरूलाई फेरि पनि मैले सोनालीको अपडेटिङ भिडियो लिएर म आइसकेको छु। र अब साँझ परिसकेपछि सोनालीको कुखुराहरू यसरी टाँडमा बस्ने गर्दछन् र यिनीहरू टाँडमा बसाउनको लागि निकै नै रुचाउने गर्दछन्। र पहिला पहिला पनि मैले भन्ने गर्थेँ भिडियोमा, सोनालीको कुखुराहरू माउहरू यसरी चरेर पनि खान्छन्। यिनीहरू चरेर खानको लागि निकै रुचाउने गर्दछन् र यिनीहरूले तपाईँले देख्न सक्नुहुन्छ भुइँमा छरेका दानाहरू, भुइँमा किरा फट्याङ्ग्राहरू टिपेर खाने पनि गर्दछन्। भिडियोमा तपाईहरूलाई देखाउँदछु म सोनालीको माउहरू यहाँ यसरी यिनीहरू यसरी मजाले पानी खाँदैछन्। हामीले यिनीहरूलाई सदा झैँ आज पनि फेरि सङ्लो पानी नै दिइरहेका छौँ र माथिबाट यसरी कोकको बोतलमा पानी जम्मा गरेर माथिबाट डोरी लाएर यिनीहरूलाई यसरी राखिदिएका छौँ ताकि माथि चढेर यिनीहरूले नबिस्टाउन् र तल पानी फोहोर नहोस् भनेर हामीले यसरी बनाइदिएका छौँ। र यतापट्टि हामीले यिनीहरूलाई L3 दाना दिएका थियौँ र यिनीहरूले दाना खाएर अब भाँडा रित्ताइसकेको छ। र यिनीहरूलाई हामीले अहिले दाना चाहिँ यस्तो बाटामा दिने गरेका छौँ, किनभनेदेखि यस्तो बाटामा दिइसकेपछि यिनीहरूले धेरै दाना नसर्दो रहेछन् र बाटामा यो ढुङ्गा राखिदिइसकेपछि, ढुङ्गा राखेपछि बाटा यसरी सर्दैन र यिनीहरू यसरी चाहिँ नि मजाले गोलो लाएर यिनीहरूले मजाले चाहिँ नि दाना खाने पनि गर्दछन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ माउहरू यसरी बसिरहेका छन् र हामीसँग भएका माउहरू अहिलेसम्म एकदम हेल्दी छन्। एउटा मात्रै अलिकति त्यो खुट्टा बिरामी भएको कारणले गर्दाखेरि त्यो अलिकति बिरामी छ र हामीले पहिला पानी दिने भाँडाहरू यसरी माथिपट्टि थन्काएर राखेका छौँ। र सोनालीको माउहरू अन्डा पार्ने, हामीले अन्डा पार्नको लागि यसरी थुन्सेमा यसरी अस्तिको दिनमा सलेबिर भनौँ, सल्लाहको पात भनौँ ल्याएर यसरी अन्डा पार्ने गरेर चाहिँ हामीले यसरी राखिदिएका छौँ र यिनीहरूले दैनिक रूपमा अन्डा मजाले पारिरहेको पनि छन्। र यो काठको बाकस चाहिँ तपाईँको हामीले यो चल्ला हुर्काउनको लागि चाहिँ नि राखेको यो काठको बाकस हो। यही काठको बाकसमा चाहिँ नि हामीले चल्ला मजाले चाहिँ नि हुर्काएका थियौँ यो सोनालीको चल्लाहरू। र यतापट्टि राखेको चाहिँ नि यो हाम्रो बट्टाइको खोर हो। र बट्टाइको खोर चाहिँ हामीले चाहिँ नि यो बट्टाइ पालन गर्नको लागि राखेका थियौँ र बट्टाइ पनि पालन गरेका थियौँ। पछि बट्टाइ पालन छोडिसकेपछि यो खोर हामीसँग यत्तिकै छ। जो कोहीलाई पनि बट्टाइ पालनको खोर चाहिरहेको छ भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो बट्टाइको खोर चाहिँ यसरी फलामको बनाएको छ र यो बिच बिचमा चाहिँ नि काठ राखेर चाहिँ नि मुनि दिशाहरू चाहिँ नि तल जाने गरेर चाहिँ नि हामीले यो बट्टाइको खोर बनाइदिएका छौँ। र यसमा चाहिँ नि 4 स्टेप रहेको छ। 4 स्टेपमा बट्टाइहरू चाहिँ नि राखेर चाहिँ नि पाल्न पनि सक्नुहुन्छ। सोनाली कुखुराको चाहिँ नि मलाई चाहिँ नि कस्तो भने अब भालेहरू पनि कटाइसक्यो र पोथीहरू पनि मजाले दैनिक रूपमा चाहिँ नि यिनीहरूले चाहिँ नि कन्टिन्यू जस्तो नै अन्डा पार्छ, कुनै दिनमा बिराउँछ होइन। अब सबै सधैँ चाहिँ नि अन्डा पार्छ भन्ने ग्यारेन्टी, कन्टिन्यू अन्डा पार्छ भन्ने त हुँदैन, तर कुनै कुनै दिन अन्डा बिराएर पनि पार्ने गर्दछ। तर अन्डाको चाहिँ नि क्वान्टिटी चाहिँ नि अन्डाको त्यो पार्ने दर चाहिँ नि धेरै नै छ र एकदम राम्रो छ। यिनीहरू हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ मोटो घाटो एकदम राम्रो फस्टाइरहेको हृष्टपुष्ट छन्। र अन्डा पार्नको लागि चाहिँ नि L3 दाना दिनुपर्ने छ है त साथीहरू। मलाई पनि पहिला थाहा थिएन, पछि थाहा भयो। L3 दाना दिएपछि चाहिँ यिनीहरूले अन्डा चाहिँ पार्दो रहेछन्। अन्डा पार्नको लागि चाहिँ नि L3 दाना दिनुपर्ने छ है साथीहरू। र तपाईँहरूले पनि सोनाली पार्नु भएको छ भनेदेखि हामीलाई जानकारी दिनुहोला, कसरी पाल्नु भएको छ, के गरी पाल्नु भएको छ, हामीले पालेको कस्तो छ, हामीले पाल्दाखेरि म्यानेजमेन्टहरू मिलेको छैन भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, के छ कस्तो छ, राम्रो भए राम्रो, अनि त्यसपछि अब हिजो आज त गर्मी अलिकति घटेको छ, नत्र गर्मी धेरै बढेको खण्डमा चाहिँ तपाईहरुले ग्लुकोज पानी पनि दिन सक्नुहुन्छ। ग्लुकोज पानी चाहिँ विशेष त यता काठमाडौँमा भन्दा पनि अझ चाहिँ नि तराई भागमा चाहिँ नि गर्मी धेरै बढेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ ग्लुकोज पानी दिनुभयो भने एकदम चाहिँ नि यिनीहरूलाई राम्रो हुने गर्दछन्। र केही कस्तो खालको केही खालको रोगहरू लाग्यो, केही भइहाल्यो भने नजिकै रहेको डक्टरलाई, भेटनरी डक्टरलाई चाहिँ नि सरसल्लाह गरेर चाहिँ नि के कस्तो छ भनेर चाहिँ नि तपाईँहरूले परामर्श लिएर त्यही अनुसारको, त्यही रोग अनुसारको औषधि उपचार गर्दा हुन्छ। र हाम्रो कुखुरालाई चाहिँ त्यस्तो खालको रोग त त्यति धेरै लागेको छैन। एक दुईटालाई चाहिँ अस्ति अस्ति लामखुट्टेले टोकेर अलिकति बिरामी बिरामी भएको थियो एक दुईटा, तर अहिले चाहिँ अब यो ठिक भइसकेको छ। मौसम अनुसार पनि यिनीहरूलाई त्यस्तो हुँदो रहेछ। र मेरो विचारमा अन्डा पनि पहिला चाहिँ त्यो मौसम अलिकति कहिले पानी पर्ने कहिले घाम लाग्ने भइरहेको भएर चाहिँ यिनीहरूले अन्डा पुरा रूपमा नदिए जस्तो लाग्यो। अहिले चाहिँ यिनीहरूले अन्डा चाहिँ मजाले लगभग 75% चाहिँ नि अन्डा यिनीहरूले मजाले दिन थालिसकेको छ, मजाले अन्डा दिइरहेको छ। तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, एनपी सोनाली च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, ताकि नयाँ आएको भिडियोलाई चाहिँ नि तपाईँहरूको मोबाइलमा तपाईँहरूको स्क्रिनमा सर्वप्रथम आओस्। त्यसको लागि चाहिँ नि नजिकै रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोला र हाम्रो भिडियो मनपर्छ भनेदेखि सेयर पनि गरिदिनु होला, ताकि नयाँ गर्न खोज्नु भएको कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सहज होस्। र हाम्रो च्यानललाई चाहिँ नि सेयर पनि गरिदिनु होला सबै साथीहरूको माझमा, सबै कृषक दाजुभाइ दिदीबहिनीहरूको माझमा हाम्रो भिडियो पुगोस् भन्दै आजको लागि भिडियो यति नै गर्न चाहन्छु। फेरि अर्को भिडियोमा पुनः भेट्नेछौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै अहिलेको लागि हामी छुट्टिन चाहन्छौँ। जय होस् सबैजनाको।